गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले विश्वासको मत पाउनु भएको छ। सोमबार अपराह्न बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री पाण्डेले संविधानको धारा 168को उपधारा 4 र प्रदेश सभा नियमावली 2080को नियम 150 बमोजिम राखेको विश्वास मत प्रस्तावमा 31 जनाले समर्थन गरेका छन्। सभामुख कृष्ण धितालका अनुसार सोमबारको प्रदेशसभा बैठकमा उपस्थित 59 जना सांसदमध्ये मुख्यमन्त्री पाण्डेको प्रस्तावको पक्षमा 31 र विपक्षमा 28 सांसदले मत दिएका छन्। नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट 2079को चुनावमा गोर्खा क्षेत्र नम्बर 2 को प्रदेश सभा क्षेत्र 1बाट जितेका बाबुराम भट्टराई निकट नेसपा सांसद फणीन्द्र देवकोटाले फ्लोर क्रस गरेर मुख्यमन्त्री पाण्डेलाई मत दिनुभएको छ। साथै काङ्ग्रेसका 27, राप्रपाका 2 र स्वतन्त्र सांसद राजीव गुरुङले पनि मुख्यमन्त्रीका पक्षमा विश्वासको मत दिनुभएको छ। सभामुख धितालले मुख्यमन्त्री पाण्डेले विश्वासको मत पाएको प्रदेश सभामा घोषणा गर्नुभएको हो। सांसद देवकोटाले फ्लोर क्रस गरेपछि एमाले र माओवादी सांसदले बेल घेराउ गर्दै केही बेर नाराबाजी समेत गरे। साथै विश्वासको मतमाथिको छलफलमा बोल्ने क्रममा एमाले र माओवादीका संसदीय दलका नेताहरूले सांसद देवकोटालाई लक्षित गर्दै हुइप लाग्ने बताएका छन्। जवाफमा मुख्यमन्त्री पाण्डेले यो विषयमा अदालतबाट व्याख्याको आवश्यकता पर्ने भन्नुभयो।